दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठक बोलाएका छन्। बिहिबार साँझ 5 बजे बस्ने गरी बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बालेन प्रधानमन्त्री बनेपछि पहिलो पटक परिषदको बैठक बोलाइएको हो। यसअघि मंगलबार राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका थिए, जसमा संवैधानिक परिषदका 6 सदस्य मध्ये 3 जनाले निर्णय लिन सक्नेछन्। बैठकले प्रधान न्यायाधीश नियुक्त गर्ने लगायतका विषयमा निर्णय गर्ने बताएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सेवानिवृत्त भएपछि सर्वोच्च अदालत नेतृत्वविहीन छ। सपना प्रधान मल्लले कार्यवाहक प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आएकी छिन्। हाल प्रधान न्यायाधीश प्रमुख निर्वाचन आयुक्त लगायतका संवैधानिक पदाधिकारीको पद रिक्त छ। प्रधानमन्त्री बालेन्द्र शाहले अहिले कसलाई प्रधान न्यायाधीश बनाउन चाहन्छन् भन्ने चासो पनि बढेको छ। संवैधानिक पदहरूमा नियुक्तका लागि सरकारले सिफारिस गर्ने र संसदीय सुनवाई प्रक्रिया पूरा गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने कानुनी व्यवस्था छ। नेपाली कांग्रेसका सभापति गगन थापाले सरकारले संवैधानिक परिषदमाथि नियन्त्रण गर्ने प्रयास गरेको भन्दै विरोध जनाएका छन्। बुधबार कांग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले सरकारले आफ्नो खल्तीबाट निकालिएको नामलाई प्रधान न्यायाधीश बनाउने जालझेल गरिरहेको भन्दै आपत्ति जनाएका हुन्। संवैधानिक परिषदले वरीयताका आधारमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश छान्छ कि सिफारिस गरिएका 6 मध्ये अन्य कसैलाई नियुक्त गर्ने गरी अघि बढ्छ भन्ने चासोको विषय बनेको छ। न्याय परिषदले भावी प्रधान न्यायाधीश नियुक्तका लागि 6 जना न्यायाधीशको नाम संवैधानिक परिषदमा सिफारिस गरिसकेको छ, जसमा हाल कामु रहेकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा, कुमार रेग्मी, हरि फुयाल, तिल प्रसाद श्रेष्ठ र डाक्टर नहकुल सुवेदी छन्। सर्वोच्च अदालतमा न्यायाधीशका रूपमा 3 वर्ष काम गरिसकेका व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने कानुनी व्यवस्था छ। नेपाल कम्युनिस्ट पार्टी संयुक्तले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा प्रदर्शन गरेको छ। बुधबार कार्यवाहक अध्यक्ष घनश्याम भूषालको नेतृत्वमा पार्टीले माइतीघर मण्डलामा प्रदर्शन सहित खुल्ला पत्रकार सम्मेलन गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै भूषालले पूर्ववर्ती सरकार जस्तै वर्तमान सरकार असफल नहोस् भन्ने नेपाली जनताको अपेक्षा गरेको भन्दै आफ्ना कमजोरीहरू सुधार गर्न सरकारको ध्यानाकर्षण गराए। सरकार बनेको 1.5 महिना पनि नबित्दै भएका गतिविधिले नेपाली नागरिकलाई झस्काएको उनले बताए। सुकुम्बासी व्यवस्थापनको नाममा समाजको सबैभन्दा कमजोर वर्गप्रति गरिएको व्यवहारमा उनले आपत्ति जनाए। भूषालले विगतका सरकारका असफलताबाट पाठ सिकेर अघि बढ्न प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव दिएका छन्। त्यसैगरी ट्रेड युनियन र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णय फिर्ता लिन उनले सरकारको ध्यानाकर्षण गराए। नेपालको कालापानी लिपुलेख क्षेत्रका विषयमा फराकिलो राष्ट्रिय सहमति र बलियो एकतामा आधारित पहल कदमी लिन पनि भूषालले सुझाव दिए। नेपाली कांग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेटवार्ता गरेका छन्। खड्कालाई भेट्न बुधबार गगन र विश्वप्रकाश उनको निवासमा पुगेका थिए। भेटमा कांग्रेसलाई एकताबद्ध बनाएर लैजाने विषयमा उनीहरूबीच छलफल भएको बताइएको छ। विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले आधिकारिकता दिएपछि गगनले असन्तुष्ट पक्षका नेताहरूसँग वार्ता थालेका छन्। सभापति थापाले यसअघि मंगलबार डाक्टर शेखर कोइरालासँग छलफल गरेका थिए। गत पुसमा भएको विशेष महाधिवेशनबाट कांग्रेसका नेता तथा कार्यकर्ता विभाजित छन्। सभापति थापाले विशेष महाधिवेशनको विपक्षमा उभिएका नेतालाई समेटेर लैजान संवाद अगाडि बढाएको जनाएका छन्। देउवा पक्षले भने पार्टीलाई एकताबद्ध बनाएर लैजाने जिम्मेवारी सभापति थापाको भएको बताउँदै आएको छ। यसबीचमा देउवा पक्षको नेतृत्व गर्दै खड्काले भेला समेत बोलाएका थिए। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व अब अञ्जन श्रेष्ठले सम्हालेका छन्। वरिष्ठ उपाध्यक्षको हैसियतबाट स्वत अध्यक्ष बनेसँगै उनले देशभरका उद्योगी व्यवसायीको प्रतिनिधित्व गर्ने जिम्मेवारी पाएका हुन्। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्ने प्रावधान अनुसार उनको कार्यकाल औपचारिक रूपमा सुरु भएको हो। महासंघको 60औं वार्षिक साधारण सभा तथा निर्वाचन प्रक्रियापछि मंगलबार सम्पन्न मतदानको मतगणना बुधबार दिउँसो सकिएको छ। त्यसबाट विभिन्न समूह अन्तर्गत उपाध्यक्ष सहित नयाँ कार्य समिति चयन गरिएको छ। जिल्ला तथा नगरतर्फ 2 उपाध्यक्ष पदमा कृष्णप्रसाद शर्मा र दिलसुन्दर श्रेष्ठ विजयी भएका छन्। शर्माले 87 मत प्राप्त गर्दा श्रेष्ठले 80 मत ल्याएर सफलता हासिल गरेका हुन्। त्यसैगरी वस्तुगत संघतर्फको उपाध्यक्षमा नरेशलाल श्रेष्ठ निर्वाचित भएका छन्। उनले 63 मत प्राप्त गर्दै प्रतिस्पर्धी शिवप्रसाद घिमिरेलाई पराजित गरेका हुन्, जसले 60 मत पाएका थिए। एसोसिएट तर्फको उपाध्यक्षमा प्रबलजङ पाण्डे विजयी भएका छन्। उनले मेरीगोल्ड ज्वेलर्सकी ज्योत्सना श्रेष्ठलाई पराजित गर्दै उक्त पदमा स्थान सुरक्षित गरेका हुन्। नयाँ नेतृत्वसँगै महासंघले निजी क्षेत्रको प्रतिनिधित्व गर्दै आर्थिक गतिविधि सुदृढ गर्ने, उद्योग व्यापार मैत्री वातावरण निर्माण गर्ने र नीतिगत संवादलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले मुलुकको आर्थिक उन्नयनका निमित्त हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। र नेपाल रन 5K challenge यही वैशाख 26 गते आयोजना हुने भएको छ। एथलेटिक्स परिवार नेपालले बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै चाङ्गुनारायण नगरपालिकाको सहयोगमा वैशाख 26 गते भक्तपुरको चाङ्गुनारायणमा नेपाल रन 5K challenge गर्न लागि जनाएको हो। खुल्ला महिला पुरुष 45 वर्ष माथि पुरुष भेटरानतर्फ 5 किलोमिटर, 18 वर्ष भन्दा मुनिका युवा महिला पुरुष र 35 वर्ष माथिका भेटरान महिलातर्फ 3 किलोमिटर दौडमा प्रतिस्पर्धा हुने प्रतियोगितामा करिब 250 भन्दा बढी खेलाडीहरूको भाग लिने एथलेटिक्स परिवार नेपालका अध्यक्ष राजन खत्रीले जानकारी दिए। दौड चाङ्गुनारायण नगरपालिका भवन परिसरबाट सुरु भई विभिन्न स्थान हुँदै पुनः नगरपालिका भवनमा पुगेर सम्पन्न हुने आयोजकले जनाएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.